विश्वभर फैलिएको कोरोना महामारीका कारण रोजीरोटी गुमाएका र गुमाउने क्रममा रहेका नेपाली श्रमिकको समयमै उद्धार हुन नसक्दा तिनको बिचल्ली हुन थालेको छ।
हामी नेपाल आउन चाहन्छौँ, अब हाम्रो त्यस्तो केही छैन, पैसा पनि एक सुको छैन। अब एक छाक खाना त धौधौ भइरहेको बेलामा हामीसँग त्यत्रो पैसा कहाँबाट हुनु? टिकटको पनि 81, पहिला त अब 40-50 केडी थियो यहाँबाट जानलाई 81, अहिले 130 केडी भनेको छ।
एमबिसीबाट के आउला भनेको त्यहाँबाट पनि केही छैन। खानाको लागि त अब के छ र, खाना त हामीले अब जसरी पनि यताउता गुजारा गरेर खाइरहेछौँ होइन। खानाको लागि समस्या मेन होइन, मेन पनि भनेको त कम्पनी बन्द भयो, काम छैन भनेपछि हामी यहाँ किन बस्ने, घर जानु पर्यो। घर जानको लागि के चाहियो त? टिकट चाहियो। टिकट कसले काटिदिन्छ? छैन काट्ने कोही पनि, कम्पनीले दिँदैन भनेपछि आफूले काट्नु पर्यो, आफूसँग पैसा छैन।
रोग र भोकको कारणले मानसिक तनाव पनि बढेको छ। फेरि अब नेपाल गएर अब के गर्ने, कसो गर्ने, रोगमा जोगिन सकेला नसकेला, अनि भोकबाट जोगिन सकेला नसकेला भन्नेबाट चिन्तित छन्।
ऋणधन गरेर 12 महिना अघि साउदी अरबिया गएका रबिन सुनार त्यहाँ सुन पसलमा काम गर्थे। स्वदेश नफर्किए परदेशमै ज्यान गुमाउनु पर्ने हो कि भन्ने डरले उनलाई सताउन थाल्यो। उनले कम्पनीलाई काम गर्न नसक्ने भन्दै घर फर्काउन अनुरोध गरे र यता घरमा पनि छिट्टो उद्धार गर्न दबाब दिन थाले। विदेशमा ज्यान गुमाएकाको शव नेपाल फर्काइएको बारे सामाजिक सञ्जालमा समाचार र फोटो देखेपछि रबिनलाई आफ्नो पनि हालत त्यस्तै होला भन्दै डराउन थाले।
म त बिरामी भयो अनि त्यसपछि पछि मलाई कुरुस हानिदियो। कुरुस हानेपछि अनि म बिरामी भयो, हस्पिटल जाने भयो भने हस्पिटल लिएर गयो अनि पहिला सुरुमा अनि के के गरायो, राति बेहोस गरेर अनि ब्लडहरू के के हालिदियो। अनि पछि दुई दिनपछि फेरि आयो। अनि भाइलाई पनि कुरुस हानिदियो। अनि भाइलाई पनि क्यान्सल गरेर आएछ। अनि मलाई पनि लास्टै रुनु मन लाग्यो। अनि हामी दुईजनालाई मार्न लागेको रहेछ अनि सोचेँ अनि एकदम हामीलाई चाहिँ अनि त्यही मारेर त्यहीँ फाल्ने विचार गरेको रहेछ।
घर फर्कन ताकेता गरिरहेको बेला लकडाउन सुरु भयो। रबिन झन्झन अतालिन थाले। लामो पर्खाइपछि रबिन असार 10 गतेको चार्टर फ्लाइटबाट स्वदेश फर्कन त पाए, तर कोरोना संक्रमितको आशंकामा उनलाई र सँगै फर्किएको भाइलाई पाटन अस्पतालमा भर्ना गरियो। विदेशमा गरिएको आरडीटी जाँचमा नेगेटिभ रिपोर्ट आएको भाइलाई यहाँको अस्पतालमा गरिएको पीसीआर टेस्टमा कोरोना पोजिटिभ देखियो। उनी झन डराए। अहिले रबिन घर फर्किएका छन् भने कोरोना संक्रमित देखिएका भाइ पाटन अस्पतालको आइसोलेसनमै छन्। रबिन अझै राम्ररी तङ्ग्रिएका छैनन्।
लकडाउन भएको 10-15 दिनमै बिरामी भएको भनेर सुनियो। अब त्यति बेला त अन्तर्राष्ट्रिय उडानहरू सब बन्द नै थियो। नेपाल सरकारबाट चाहिँ विदेश नागरिक के अरे विदेश गएका चाहिँ नेपालीहरूलाई ल्याउने भनेर हल्ला मात्रै धेरै भयो, काम चाहिँ ढिला भयो।
रोजगारी गुमाएर यसरी बिचल्लीमा परेकाहरूलाई नेपाल सरकारले दूतावासको पहलमा त्यहाँको सरकार र कम्पनीसँग समन्वय गरी नेपाल फर्काउन भनेको अहिले होइन,
ल्याउने तयारी हुँदैछ। कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, युएईका उपराष्ट्रपतिसँग कुरा गरेको छु, अरू देशहरूमा कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेको छु।
तर अझैसम्म ठोस पहल कदमी हुन सकेको छैन। विशेष गरी खाडी मुलुकमा रहेका नेपाली श्रमिक कोरोनाका कारण बेरोजगार भई सडकमा पुगेका छन्। तिनलाई तत्काल उद्धार गर्नुपर्नेमा सरकारले लामो समयसम्म उनीहरूको उद्धार नै गर्न सकेन।
रातको लाइन हेर्नु त, रातको लाइन, बाप रे बाप। लु लाइन हेर्नु, लाइन लाइन, ल ल पुरा जुलुसै जस्तो छ क्या। आमामामामा हैट।
र कुवेतमा भोकमरी चल्छ, भोकमरी चलेछ। कति दिन्छ होला चामल नि?
5 केजी दिन्छ होला।
खाडी मुलुकमा मात्र महामारीका कारण बेरोजगार भएकाको संख्या लाखौं नागिसकेको छ। तिनलाई न दूतावासले व्यवस्थापन गर्न सकेको छ, न कम्पनीले नै जिम्मेवारी लिइरहेको छ। कम्पनीले त लकडाउन सकिने बित्तिकै लेबर क्याम्पको कोठा छोडिदिन भनेको छ।
लकडाउन पछि पनि बसिरहेपछि चाहिँ त्यसको भाडा दिनुपर्छ, त्यही भएर लकडाउन खुल्ने बित्तिकै यिनीहरूलाई भगाउनु पर्छ।
यसरी बिचल्लीमा पर्नेहरूको संख्या करिब 1.5 लाख पुगिसकेको छ।
व्यवस्थापकीय कुराबाट सरकार अत्तालियो कि धेरै कामदारहरू कति कामदार ल्याउनुपर्छ भन्ने पनि सरकारलाई यकिन भएन, किनभने काम राम्ररी गरेको थिएन। अब सर्वोच्च अदालतको आदेश बमोजिम उहाँहरूले स्ट्याटस रिपोर्ट पनि त्यही अनुसार तयार गर्नुभएको भएदेखि त अहिले धेरै अप्ठ्यारोमा परेकोलाई प्राथमिकता दिएर ल्याउँ, कति सङ्ख्या छ एसेसमेन्ट गर्न गाह्रो हुने थिएन। तर सुरुको बेलामा के भयो भने अब कति छन् कति छन् सबै आउने भयो भने त तिनीहरूलाई व्यवस्थापन गर्न सक्दैनौँ भन्ने एउटा हेऱ्यो। सरकार अर्को के कुरादेखि डरायो भने ठुलो सङ्ख्यामा कामदार आउनुभयो भने एकैचोटि यहाँको राजनीतिक व्यवस्थामा अथवा भनौँ न पोलिटिकल्ली पनि हामीले म्यानेज गर्न सक्दैनौँ होला उहाँहरूको आकाङ्क्षा भन्ने पनि उहाँहरूको हिडन इन्ट्रेस्ट रह्यो। र तेस्रो चाहिँ अब अर्को चाहिँ गैर जिम्मेवारीपन नै देखियो।
सरकारको निकाय भने बिचलीमा परेका श्रमिकलाई फर्काउन स्पष्ट नियम कानूनको अभाव भएको तर्क गरिरहेको छ। यसको मारमा भने पीडित कामदार परेका छन्।
वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका कामदारको नजिकको हकदारलाई 7 लाख दिने भनेर नियमावलीमा स्पष्ट व्यवस्था छ। अङ्गभङ्ग भएमा कार्यविधि छ, कार्यविधि अङ्गभङ्गको प्रकृति अनुसार रकम तोकिएको छ, स्पष्ट छ। त्यस्तै गरेर अब स्वास्थ्य उपचार खर्चको सन्दर्भमा पनि विशेषज्ञ समितिको व्यवस्था छ। विशेषज्ञ समितिले अस्पतालको कागजपत्र सबै चेक जाँच गरेर जुन जति सिफारिस गर्छ 7 लाखको 1% 7,000देखि लिएर 100% 7 लाखसम्म पनि सिफारिस गर्न सक्छ। यस्तै यी आधारहरू, यसरी स्पष्ट आधारहरू भएकोमा हामी खुरुखुरु चाहिँ हामीले काम गर्न सजिलो हुन्छ। उद्धार गर्ने क्रममा हामीले के के गर्ने, अब हाम्रो वैदेशिक रोजगार कल्याणकारी कोषमा भएको जुन रकम छ त्यो रकमलाई कसरी कति सीमासम्म त्यो प्रयोग गर्ने, प्रत्येक व्यक्तिलाई कति रकमको सम्म सहयोग गर्ने, यी कुराहरू स्पष्ट छैन।
सरोकारवालाहरू भने यसलाई सरकारको गैरजिम्मेवारी बहानाबाजी मात्र होइन, नियतमै खोट देख्दछन्।
कल्याणकारी कोष बोर्डले चलाउने हो, यस्तै बेलामा चाहिने हो र यस्तै बेलामा नचाहिँदाखेरि रेगुलर काम त मन्त्रालयको कुनै शाखाले पनि गर्न सक्छ। त्यो भएको हुनाले उहाँहरूको इच्छा शक्ति अब मन्त्रालय समग्रमा भन्दाखेरि नेपाल सरकार, पार्टिकुलरले भन्दाखेरि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र जिम्मेवारीको हिसाबले भन्दाखेरि वैदेशिक रोजगार बोर्डको यसमा चाहिँ इच्छा शक्तिको अभाव, उहाँहरूको निकम्मापन हो भन्न चाहन्छु।
कोभिड–19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति सीसीएमसी को तथ्याङ्क अनुसार कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि नेपाली काम गर्न जाने मुख्य गन्तव्य मुलुकहरूबाट साउन 4 गतेसम्म 30,000 भन्दा धेरै नेपाल फर्केका छन्। सरकारले उद्धार भने पनि ती आफ्नै खर्चमा जहाज भाडा तिरेर फर्केका हुन्। तर काम र आयस्ताको बाटो गुमाएका वास्तविक पीडित भने अझैसम्म विदेशका लेबर क्याम्पमा थुनिएर बस्न बाध्य छन्। सरकारले तोकेको महँगो भाडा जसले तिर्न सके उनीहरू नेपाल फर्केका छन्। जोसँग भाडा तिर्ने पैसा थिएन उनीहरू भने उतै अड्किए। अहिले स्वदेश फर्कन त परको कुरा भयो, उनीहरू दुई छाकका लागि अरूसँग हात थाप्न बाध्य बनेका छन्।
जुन जुन एयरलाइन्सलाई पर्मिसन दिने बेलामा त्यो बेलामा नै न्यूनतम रकम तोकिदिनु पर्ने हो, होइन? यतिभन्दा बढी लिन पाउँदैन हो भनेर मात्रै स्वीकृति दिनुपर्ने हो। अहिले चाहिँ के भइदियो भने नेपाल एयरलाइन्स मात्रै अलिकति सस्तो छ, नेपाल एयरलाइन्सको चाहिँ रेट सस्तो छ, तर किन्नलाई गाह्रो छ। यस कारणले ट्राभल एजेन्सीसँग चाहिँ मिले मात्रै गरेर ट्राभल एजेन्सीलाई धेरै पैसा दिएर मात्रै प्राप्त हुन्छ। अब यो के भइरह्यो भने सरकार र राजदूतावासको प्रभावकारिता नहुनाको कारणले फेरि एकचोटि धेरै पटक चाहिँ मारमा त परे परे मजदुरहरू फेरि घर आउने बेलामा अन्तिम चाहिँ पैसा नहुँदै पनि फेरि चाहिँ मतलब कालो बजारीमा किन्नु पर्ने वातावरण सिर्जना गरिदियो। त्यो वातावरण सिर्जना गर्ने चाहिँ मतलब के भन्यो भने सरकार, ट्राभल एजेन्सी र यी चाहिँ मतलब के भने राजदूतावासहरूकै वातावरणमा त्यो वातावरण तयार पारिदियो।
विदेशी भूमिमा बगाएको खुन पसिनाबाट आर्जित रकमबाट देशको अर्थतन्त्र चलाउन सहयोग गरिरहेका लाखौं नेपाली नागरिक विदेशमा बिचल्ली परेको बेला नेपाल सरकार भने उद्धारको नाममा अझै अलमलमा रहेको देखिन्छ। देशमा लकडाउन गरिएको 4 महिना बित्न लाग्दा जसोतसो साउन 1 गते सरकारले यसरी बेखर्ची भएकालाई श्रमिकले जम्मा गरेको कोषको रकमबाट उद्धार गर्ने निर्णय गरेको छ। तर त्यसको कार्यान्वयन कहिले हुने हो यसै भन्न सकिने आधार तयार भइसकेको छैन। केही विज्ञहरूको भनाइमा फर्किएका करिब 10 लाख जनशक्तिलाई स्वदेशमा कसरी व्यवस्थापन गर्ने भन्ने अबको सबैभन्दा ठूलो चुनौती हुनेछ।
अनुभूति हुनु पर्यो कामदारलाई त, होइन? सरकारले हामी बनाउँदैछौँ, हामीले यो गर्दैछौँ, यो हुन्छ, भनेर त्यो योजना देखाउनेहरू कुराहरू एउटा हो। तर मजदुरलाई त चाहिँ मतलब के भने मजदुरलाई त उसलाई अनुभूति हुनु पर्यो, उसले चाहिँ त्यो प्राप्त गर्नु पर्यो त्यो सेवा। जबसम्म त्यो मजदुरले त्यो सेवा प्राप्त गर्दैन तबसम्म कुनै पनि योजना के जे गरोस्, कार्यक्रम बनाओस्, जस्तो राम्रो बनाओस्, त्योसँग सरोकार भएन।
गृह मन्त्रालयका अनुसार 5.5 लाख भन्दा धेरै नेपाली भारतबाट मात्र फर्किएका छन्। खाडीका देशहरू र मलेसियाबाट 30,000 भन्दा धेरै फर्किसके। फर्कने क्रम जारी छ। यत्रो जनशक्तिलाई व्यवस्थापन गर्न नसके तिनले ल्याउन सक्ने सामाजिक राजनीतिक समस्याका कारण निम्तिने चुनौती सानो हुने छैन।
तराईका ठुला उद्योगहरू र मझौला उद्योगहरूमा पनि र प्रायःजसो सबै इँटा उद्योगहरूमा कामदार चाहिँ भारतीय हुन्थे। त्यसको सङ्ख्या मोटामोटी 7 लाख छ भन्ने उहाँहरूले कुरा गर्नुहुन्छ। अब त्यो 7 लाख मध्येमा 1-1.5 लाख त यो सहरी क्षेत्रहरूमा विभिन्न किसिमको सेवा, व्यक्तिगत सेवा पुर्याउने, त्यसमा अब नाउँ होला, खाली सिसी बोतल यो सङ्कलन गर्ने, त्यो मध्येमा चाहिँ सबै अब उनीहरू जसरी नेपालीहरू यता फर्केर उता जान्नन् भनिएको छ नि, त्यसै गरी यताबाट गएका पनि उताबाट यहाँ फर्किन सक्ने सम्भावना चाहिँ कम छ। र केही गरी उनीहरू फर्किन लागे भने पनि अहिले रिक्त भएको बेलामा विदेशबाट फर्केर आएका हाम्रा नेपाली कामदारहरूलाई त्यहाँ जोड्न सकियो भने त्यो जोडिदिने बित्तिकै त त्यो भारतीय कामदार फर्केर आयो भने पनि उसले त काम त पाउँदैन। काम नपाएपछि कि त उता फर्केर जानु पऱ्यो, होइन भने यही बजारमा नयाँ रोजगारी सिर्जना आउनु पऱ्यो, ऊ त्यत्तिकै बस्न सक्दैन। त्यो भएको कारणले पनि त्यो रिक्त भएको ठाउँमा अलगै सिप तालिम अथवा स्किल माइग्रेसन भनौँ, किनभने ऊ एउटा सिपबाट अर्को सिपमा चाहिँ माइग्रेट गर्नुपर्ने हुन्छ, त्यो गर्नुपर्छ भन्ने विषयमा श्रम मन्त्रालयमा तयारी भइरहेछ।
फर्किएकाहरूको व्यवस्थापन गर्न सकिने र आत्तिनु नपर्ने विचार राख्नेहरू हुँदाहुँदै पनि व्यवस्थापनको पाटो सोचिए जति भने सहज छैन। हामीले गरेको एक अध्ययनमा स्थानीय सरकारले फर्किएका कामदारहरूको व्यवस्थापनका लागि खासै काम गरेको देखिँदैन।
गाउँपालिकाले यस्तो केही कार्यक्रम ल्याएको छ तपाईँहरूको लागि भनेर केही भनेको छ त्यस्तो?
केही भनेन। त्यही अब चामल दिएका हुन्, अब राजो भन्थे, अब त्यही ल्याएर खाइयो। अब फेरि सकियो, दोबारा फेरि त्यही दोकानमा गएर झुन्डिँदाखेरि अब पैसा ल्याएर आए लैजाउली, नभए नआए भने होइन। त्यस्तै छ अगला तार परी छु त बनी छु। छोरा अब यी गरी खान पाएन, अब आफ्नो आफ्नो ज्यान त पालेको थिएँ, घर गराउन केही गर्न नसकिदिने। उ त्यहाँ अब 3 भाइ जाएर 2 भाइ क्वारेन्टाइनमा छन्। अब एउटै यस्तो घाममा त्यहाँ अब त्यही यसो माछा मासु खाने बाटो हुन्छ कि भनेर त्यहाँ लागेको छ, घाम छ त्यही नि। मेरो छोराहरूलाई रोग कष्ट नलाइदिए, केही न केही उपाय लगाइदिए हुन्थ्यो, कहीँ न कहीँ काममा दिलाइदिए हुन्थ्यो, जान्नेको सकेको काममा भन्ने मनलाई त छ अब भरे के गर्नु।
सर्वोच्च अदालतले बारम्बार निर्देशन दिँदा समेत विदेशमा आपत परेकाहरूलाई उद्धार गर्न अलमल गरिरहेको सरकारले के गर्छ? 4 महिनादेखि बिचल्लीमा परिरहेकाहरूको ध्यान त्यसैमा केन्द्रित छ।